यता चाहिँ यस्तो छ पारा, बर्थडे गराउन आएको बिजोग छ यता फेरि। यता हामी यता। ल अहिले चाहिँ पानी आएर हामीलाई यस्तो हालत गराइदियो है, यस्तो थियो हाम्रो। कतिपय भिडियो सिडियो केही नि गर्नु पाइएन, उहाँ दुईजना बिजोग भयो केटा घुम्न आएर मा भिज्यो कपडा यस्तो छ होइन, सबजना फर्किरह। ल त नयाँ दिनसँग नयाँ भ्लग लिएर आइसकेको छु म चाहिँ। आजको भ्लग के कस्तो हुन्छ भने थम्बनेल टाइटल देखेर सायद थाहा पाइसक्नु होला। अहिले चाहिँ हामी यसरी जान लागेको घुम्न। अनि यता हो मिरिक, हामी मिरिक जाने। हाम्रो भान्जाको यो टोपी चाहिँ स्वाक छ। अहिले चाहिँ हामी घुम्न हिँडिरहेको, कहाँ हो भनेर थाहा छैन। कहाँ हो भान्जा हामी जाने? यता ग्याङहरू अघि छन्।
रिङ्काई जाने, रिङ्काई।
रिङ्काई भने कहाँ हो बिना चाहिँ हामी जाने रे?
हामी आज रिङ्काई कोहेन भन्छ। फोटोसुट छ।
त्यही हो, हामी जानु लाग्यो चार चार तिनजना पाँचजना। त्यही हो।
क्यामेराको स्ट्यान्ड र अडियो सबै छ।
यस्तो छ नि त। जापान आएर केटा फर्स्ट टाइमै घुम्न हिँड्दैछौँ हामी युजन र म चाहिँ है। के कस्तो रहेछ त्यो ठाउँ भनेर म देखाउनेवाला छु। के भयो फेरि बिर्खे?
जाँदै गर्नु के?
युजनलाई जाँदै गर्नु के अरे? त्यही हो, आज चाहिँ यस्तो गरिरहेको छ दिन चाहिँ होइन, शीतलो छ। पानी आएको थियो बिहानसम्म त, जाने हो भने पनि फिक्स थिएन, अनि त्यही भएर हो यस्तो स्वाक छ। लुक्स चाहिँ के लुक्स हो केटा, समुद्रतिर होला नि, त्यही भएर यस्तो लुक्समा हिँड्दाको हामी चाहिँ।
उता।
हामी चाहिँ यता जाऊँ न कि आउँदैन यतैतिर। ए त्यही एउटा अब यहाँ चाहिँ यस्तो छ त हिँडिरह। अब एकैचोटि अहिले भेटौँला, के कस्तो हुन्छ म सब देखाउनेवाला छु आजको दिन। हाम्रो यता छ सुजन भाइ, त्यही हो। ल अहिले चाहिँ हामी यहाँ वेटिङमा त के पसलमा किन्दैछन् युजन भाइ र म चाहिँ यहाँ बसिरहेको छौँ। त्यही हो, के कस्तो लाग्दैछ युजन भाइ तँलाई? भनेको त सुन्दैछस् नि, कानमा दुइटैतिर कोचरी छ, सुन्न नि गाह्रो छ अहिले त। योसँग बोल्दा यस्तै हो, बोल्दा नि बोल्दैन, आफ्नै तालमा हिँड्दा हुन्छ। म फेरि आफ्नै बारेमै पढ्न जाँदा नि त्यही हो कि हामी चाहिँ कति कति टाइम लाग्छ हौ अझ। त्यही बेला अब चाहिँ एकैचोटि अब अहिले भेटौँ न। अहिले चाहिँ टाइम पनि 1 बज्न लाग्यो होइन। हामी त्यसलाई हिजो पढ्न गएको भए ठ्याक्क अनि त्यसलाई पुग्ने बेला हुन्थ्यो। अनि आज हाम्रो फेरि 4 दिन बिदा छ कि, आज भोलि अनि पर्सि शनिबार र आइतबार बिदा छ, क्लास छैन। त्यही हो, भोलि पर्सि फेरि 3 दिन मेरो काम छ। त्यही हो केटा हो, अझ के छ आजको दिन कस्तो हुन्छ होला थाहा छैन। त्यही हो। ल अहिले चाहिँ हामी गन्तव्यमा आइसक्यौँ। पानी परेर यस्तो छ, बिजोग छ होइन। हामी चाहिँ अब डाइरेक्ट भ्लग चाहिँ यहीँ, मैले बाटोमा काहीँ गराइनँ होइन, डाइरेक्ट यहीँ आएर बनाउने भनेर। बाहिरको हालत चाहिँ यस्तो पानी परेर हामी चाहिँ यसरी हिँड्दा भर्खर स्टेसन झऱ्यो अनि यस्तो छ, बिजोग छ बाहिर, पानी परेर गाह्रो छ। त्यही भएर आजको अपडेट चाहिँ त्यस्तै हो। घुम्न हिँडेको नि यस्तो तिमीले त बिजोग। त्यही भएर के कस्तो लाग्दैछ यो भाइ तँलाई अहिले पानी परेर? है कस्तो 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 होइन, कहाँ भन्नु अब त्यस्तै छ यस्तो। अहिले चाहिँ पानी झन् यस्तो ठुलो परिरहेको नि, आमामा डेन्जर ठुलो पानी परेको कि। मान्छेहरू यस्तो छन्, घुम्न आएको होला नि, किन आएको थाहा भएन। हामी चाहिँ घुम्न आएको, अनि यिनीहरू नि होलान्। अनि चाहिँ बिजोग छ परेर, यतै कति ठुलो परेको, अघिभन्दा पनि ठुलो परेको कि पानी चाहिँ। त्यही मान्छेहरू चाहिँ लास्ट धेरै छ, बिजोग पारिदियो आज पानीले। बाबा कस्तो थियो पनि ठाउँ चाहिँ हेर्नु पाइने भइएन। यस्तो पानी पऱ्यो भने त आउने र जाने मात्र होला जस्तो छ। यस्तो छ यता बिजोग पानी परेर। हामी झन् कति प्लान गरेर आएको थियौँ, यस्तो सामानहरू लिएर ब्यागमा आज दिन यस्तो भएछ केटा हो, के भन्नु त, गाह्रो छ हौ घुम्न हिँड्दा नि। हिजो अस्ति हिजो पनि हल्का हल्का परिरहेको थियो, अनि अस्ति अस्ति त घाम लागेको थियो, आज झन् कस्तो गरिदियो नि। आजकल त के अरे पोखराको पानी र नानीको भर हुन्न भन्दै थियो, जापानको पानीको नि भर हुन्न भन्ने जस्तो लाग्यो यार मलाई त। यस्तो छ बिजोग। त्यही भएर अब चाहिँ कति बेलासम्म पानी बिदा हुँदैन, के गरिन्छ भन्ने त्यो पनि थाहा छैन होइन। अब त्यही हो, अब के कस्तो हुन्छ म चाहिँ अहिले चाहिँ बल्ल हामी छाता ओढेर पनि हिँड्न लाग्यो होइन। अनि त्यहाँ धेरै बस्यो आधी घन्टा अनि बढी। यस्तो छ बिजोग, यस्तो छ यहाँ चाहिँ पानी परिरहेको अझै पनि। तिनजना चाहिँ अघि जानु हो, अनि हामी चाहिँ पछि पछि छौँ। अनि त्यही हो अहिले चाहिँ के कस्तो हुन्छ होइन। ओ नेपालीहरू गाह्रो छ, अघि पानी पर्दैछ होइन। अब गएर के कस्तो हुन्छ डाइरेक्ट गइदिने हो क्या हामी चाहिँ। त्यही हो। के हो त्यो त आमा,
आज त बस पनि पानी प्लास्टिक हालेर चाहिँ
त्यो युनिक खाले बस्छ त
यसले पार घुमाइदिन्छ नि यो बसले।
हो।
चढ्ने र फ्रीमा आम्पामा तपाईँ चढेको त पहिला आम्पामानको बस चढेको छ त।
अनि बस त बवाल रहेछ हेर न आमामामा। हामी पहिले के अरे त्यो हुन्छ नि त्यो के मान्छे यस्तो गाडी मैले केमा देखेँ के अघि गेमहरू त्यस्तो खेलाउने कुरा जस्तो छ त गाडी यहाँ त्यस्तो छ।
गेममा अहिले त बन्द रहेछ, अहिले एकछिन
यहाँ चाहिँ डेन्जर ठुलो टमाटर छ, मान्छेहरू चाहिँ लास्टै धेरै छ भन्ने चाहिँ त्यही हो।
हट म जाँदै आज चाहिँ
यस्तो यस्तो लुक्समा आएर ठिकै भयो।
गिटार लिएर होइन बजाउँदै बस्दै
मान्छेहरू यसको चाहिँ के भने गिटार ल्याएर आनन्द बजाएर बस्ने तरिकाको ठाउँ रे। हरियो के आज त नेपालमा छु जस्तै लाग्यो कि यहाँ यसरी हरियो देख्दा त।
आज त एकदम
अनि भन्छ के कस्तो त यिनले बोकिराखन अहिले चाहिँ कस्तो लाग्यो, रमाइलो लाग्छ हेर्दा ठ्याक्कै नेपालमा जस्तो भयो कि बल्ल यार। यस्तो छ होइन हरियो होइन, यस्तो सेम के नेपालमै छु जस्तो लाग्यो कि बल्ल यार। राम्रो रहेछ भन्न त हरियो हरियो एक महिनापछि देखियो त अनि यस्तो हरियो त अनि यस्तो त खासै देखिएको थिएन, बल्ल आज देखियो। पढ्न गएको चाहिँ हल्का एउटा दुइटा बुट्टा त देखिन्थ्यो, तर यस्तो जङ्गल तरिकाको त देखेको थिएन। नेपालपछि बतापछि फर्स्ट टाइम समुद्र हो त्यहाँ छ। हामी अब यहाँ छौँ, अब एकछिनमा पुगिन्छ समुद्रमा। गाह्रो भयो मैले त्यही हो। अब चाहिँ राम्रो रहेछ हौ होइन, राम्रो राम्रो छ नि। त्यही हो।
के बाटो यो
यता पनि यस्तो राम्रो छ, हामी चाहिँ यसरी हिँड्दा ल अहिले चाहिँ हामी समुद्रमाथि, यो अलि समुद्र त छैन, अलि उता हो, त्यो पनि यस्तो छ यहाँ। यहाँ हाम्रो ग्याङहरू यता छन् घुमघामको लागि, मजाले खाना खाँदै।
यो पारी गराएर
समुद्र त अझै उतै हो, अब सुरु हुन लाग्यो बल्ल। यस्तो छ, आनन्द लागिरह बल्ल। मान्छेहरू पनि छन् त्यहाँ होइन, त्यही हो। पानी जहाजहरू खुल्ला छ नि यहाँ भर। यता पनि यस्तो छ होइन, त्यही हो। कति आनन्द लागेको रे। यो पनि मान्छे रहेछन् होइन। अब उहाँ पर कस्तो छ त्यहीँ गएर एकैचोटि भेटौँ ल। अब यस्तो छ अहिले चाहिँ हामी चाहिँ रेड बुलको टेस्ट लिँदै समुद्रमा आएर के कस्तो छ त नि हजुरको खबर बिना चाहिँ हिरो देखिनु हो यता।
15 लाख ऋण छ तिर्ने हो।
यता यस्तो छ बिर्खे, अनि बवाल देखि
यहाँको मान्छे बचाउनु दिएको केही भयो भने गर झ्या।
होइन। मान्छेहरू त आउने जाने क्रम चलिरह यहाँ चाहिँ। त्यही हो, यस्तो यस्तो जोडीहरू भएर नि आउँछ नि, हेर्न सक्नुहुन्छ पछि। हामी चाहिँ सिङ्गल परियो, गाह्रो छ।
त्यहाँ यसरी पौडिरहन्। यहाँ चाहिँ जुम हान्ने अनि क्वालिटी नै देखिन्न कि, त्यही भएर यतै केटीहरू यता चाहिँ पौडिरहन्। यस्तो छ केटा हो। त्यही हो, दिदीहरू चाहिँ उता जानु हो। यहाँ मान्छेहरू त लास्ट धेरै आउने जाने गएका छन् होइन। त्यही हो केटा हो, त्यही हो। अब देख्न सक्नुहुन्छ यस्तो छ यहाँ चाहिँ टक्क। एक दुईवटा सिनेमेटिक हाल्छु होइन, त्यो साउन्ड हानेर उस गर्नको लागि। त्यही भएर एकैचोटि अब त्यहीमा भेटौँ है त। ल अहिले चाहिँ पानी आएर हामीलाई यस्तो हालत गराइदियो है। यस्तो थियो हाम्रो। कतिपय भिडियो सिडियो केही नि गर्नु पाइएन उहाँ दुईजना। यस्तो छ, बिजोग छ यहाँ फेरि टन्नै होइन। घुम्न आएर पानीले बिजोग हानिदियो है। यता खान हाम्रो सानो भान्जा, ए ठुलो भान्जा। हाम्रो यहाँ यस्तो थियो कि एउटा भिडियो गराउनु थियो अनि पाइएन। त्यही हो, यस्तो छ। यहाँ अझै पौडी देखान् त्यहाँ होइन।
त्यही हो।
हाम्रो पारा उता नि ल समाउँदो भान्जा यो।
ल त्यहाँ त्यस्तो पारा छ।
यता चाहिँ यस्तो छ पारा, बर्थडे गराउन आएको बिजोग छ यता फेरि। यता हामी यता कहाँ हो यस्तो जुम्ने हुँदैन यार।
हराउँछ भनेर
सबजना यस्तो छ बिजोग तरिकाले आइरहन्।
सेभ गरेको थियो।
आज यस्तै भयो घुम्ने, पानीले बिजोग हानिदियो यस्तो छ।
टिकटकमा चाहिँ सेभ गरेर राख्नु नमिल्ने कि।
अब 4 बजेपछि फेरि साइँदो रहन्छ होइन। अनि यहाँभित्र छिन कि अब लगभग चाहने पैसा त अब त्यही भएर हामी निस्किसकेको। पानीले ल्याउ हानिदियो। हाम्रो आजको मोडल हिरो,
अनि
हिरो, मोडल हिरो, म हो हिरो।
मोडल हजुर हिरो दाजु कस्तो
बाबुलाई चाहिँ आज माछा मार्न।
मलाई एकदम राम्रोसँग देखाइ।
अहिले फोटो चाहिँ स्क्रिनसट ल्याउनु होला है भिडियोबाट।
फोटो खिच्ने भइहाल्यो बल्ल।
त्यही हो, यस्तो छ, हातमा यस्तो छ, त्यही भएर जुम हान्न केही पर्ने मिल्दैन, गाह्रो छ। यता फेरि पछि उजन भाइको विचित्रै छ हालत सबैको।
मेरो कपडा भेटिएर जान्छ यहाँ लाउनु पर्ने
यहाँ चाहिँ यस्तो छ गार्डन, लभली देखिरह यहाँ चाहिँ।
यो
हामी चाहिँ अहिले यस्तै बसिरहेको, बिजोग पानी आएर
तावाले सही जाने क्या त उयो।
यहाँ आउन।
यस्तो छ, कुटीमा बसिरहेको।
यसो कपडा
कति राम्रो होला।
अन्त पानीले बिजोग गर्यो। यता यता मान्छे छन्। अझै चाहिँ यस्तो छ, भित्रै पानीले ल्याङ हानिदियो केटा हो। टाइम पनि कति भयो थाहा छैन। यहाँ यस्तो छ, यहाँनिर बसिरहेको हाम्रो कपडाहरू।
जाउँ न त्यहाँ बस्नु। त्यहाँ बस न पहिला।
त्यही हो,
हिँड्दैन म नि भिजेछु नि।
यस्तो बिजोग भयो केटा घुम्न आएर, माया भिज्यो कपडा यस्तो छ होइन। सबजना फर्किरह, अब दिदी भिनाजुहरू गइसक्नु हो, अनि हामी नि फर्किदियो हो।
यो होटेलमा के गर्ने अनि हामी अब यो
यस्तो छ मान्छेहरू फर्किरहेको। अनि त्यही हो, अहिले चाहिँ यस्तो छ पानी परेर। म चाहिँ लास्ट भन्दा पनि लास्ट भिजिरहेको छु होइन।
उही गाडी त
अनि त्यही हो, कोही दिदीहरू कता यता हो कता हो नि दिदी यता हो, ए कसम कता हो, यता हो र त्यता हो होइन हो
है उता हुन्छ उता हो क्या, कता हो? हो क्या त्यो त
यता होइन कि मैले भनेको थिएँ यता होइन भन्दा हो।
होइन गाडी थियो त
अनि
यता हो क्या, यता यता अरे यता
होला अब त्यसो भने त्यही हो, पानी परेर यस्तो बिजोग भइरहेको। कतिलाई भिडियो सिडियो केही पनि गर्न पाइएन, ब्लग स्लग केही पनि गराउन पाइएन होइन पानीले गर्दा। यस्तै फोटो खिचिरहन् अरूले पानीमा पनि। त्यही हो, अब एकैचोटि हामी चाहिँ उहाँ पर पुग्नुपर्छ यार हिँडेर। अनि कहाँ कहाँ छ यार अझै, कहाँ कसम गाह्रो पऱ्यो केटा हो। त्यही हो, अब आजको दिन चाहिँ यस्तै रहेछ। अलिक राम्रोसँग ओढाइन हो केटा, म चाहिँ लास्ट भन्दा पनि लास्ट भिजिरहेको छु कि।
आएको छु औडै भिजियो यार,
अझै फेरि ट्रेनमा घर पुग्दा पुग्दै फेरि सुकिन्छ कि साँच्ची हो।
सुकिन्छ होइन त्यसले हेर त्यस्तो
त्यही हो, त्यहाँ अहिले फेरि यस्तो छ। त्यही बेला अब चाहिँ अहिले फेरि अब के कस्तो हुन्छ अहिले अब भेटौँला है त, बाई बाई।
के यहाँदेखि मेरो बुटाडै झारेस हेर्दा जाऊँ
यता यति आइयो होइन, मान्छेहरू अझै जाँदैछन् कोही।
को भन्छ भन्छ त।
त्यही हो, अब हामी चाहिँ माथि जानुपर्ने हुन्छ हिँडेर। ए यो समाइदे ले, अब यहाँ दादाले भिडियो गराउँछ।
सबजना फर्केछन् होइन, अब हामी नि फर्किँदै हो। त्यही हो, अब ट्रेनमा चल्ने चल्दैछ हामी अब घरतिर। अब आजको दिन चाहिँ यस्तै भयो। त्यही हो, अहिले चाहिँ जाँदै हो, अब चाहिँ जानुपर्ने हुन्छ। भिना चाहिँ तिनजना अघि भए, म चाहिँ पछि आउँदै हो होइन। त्यही हो, उहाँ बसिरह दिदी भिनाजुहरू भान्जाहरू चाहिँ ए यता बसिरहन्। पानी चाहिँ लस आइरह अहिले त।
यस्तो ढाँटेको आछ होला क्या बरु लास्ट।
अनि कतिको ट्रेन छ? ट्रेन कतिको हो?
ट्रेन चाहिँ खै हेर्नुपर्छ।
भिजेर त चुप्पै। कस्तो भयो त नि आजको
आजको ट्रिप चाहिँ बब्बाल भयो, लास्टै मजा आयो, पानी आयो पनि मजा आयो।
पानीको एक्सपिरियन्स गर्नु पाइयो होइन नयाँ? यता कस्तो भयो तेरो नि भन्न त।
भान्जालाई कस्तो लाग्यो आज भनिदिनु न।
तिम्रो भनिदेऊ त नि ल,
बाबुलाई कस्तो लाग्यो आज? मन पर्यो? अलि साह्रो भन न,
अलि साह्रो बोल का।
अलि साह्रो भनिदेऊ न, नडराइकन ढ्याक्क
यिनीबाट सुन्ने नि न।
अनि
निस्क्यो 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 निस्क्यो।
ल भन ल, भकारा है
त्यही हो, आजलाई यति नै हो।
नियमको वकारा नै भने के हो?
हामी फेरि अब घर आइसक्नु लाग्यौँ होइन। यस्तो छ यिनको पारा अघि देखान्। अनि हामीले चाहिँ अब आजको घुमघाम सकियो, 6 बजिसकेको छ। अनि आजको घुमघाम चाहिँ ठाउँ चाहिँ राम्रै हो, तर पानीले चाहिँ झ्याउ हानिदियो हामीलाई चाहिँ। त्यही हो, यसरी हिँड्दा यिनी चाहिँ।
त्यसलाई हेर है लोटीलाई।
त्यही हो, अब चाहिँ हामी चाहिँ घरमा गएर
तिमीहरू सरसर घर जा। त्यसलाई
के अरे कसले कुट्छ र पानी आयो। अनि अब डाइरेक्ट जाने अनि हामी नि भोक लागिरह।
कपडा फेर्दै है।
ओके ओके ओके, ल होइन छुइनँ। कपडा पनि धेरै अहिले त सुकिसकेको छ होइन। अघि त लास्ट भिजेको थियो, अहिले त लास्ट सुकेको छ। मेरो साउन्ड चाहिँ के गरेको छ भ्लगमा थाहा छैन, एकचोटि ट्राई गरेर फेरि आउँछु ल।
कहाँ गएर आएको यहाँ?
भ्लगमा चाहिँ साउन्ड आएको रहेछ होइन, है अहिले त आएको छैन जस्तो लागिरहेको थियो, चेक गरेको आएको रहेछ।
कहाँ गएर?
अझै पनि पानी पर्दैछ, हामी चाहिँ छाता ओढेर हिँडिरहेछौँ।
रिङ्काइ चाहिँ रिङ्काइ गरेपछि
अब चाहिँ घर आइसक्नु लाग्यो होइन। त्यही हो, आज अब फेरि भोलि त फेरि 3 दिन काम छ मेरो। भोलि शुक्रबार, शनिबार, आइतबार 3 दिन काम छ। अनि त्यस पछाडि काममा हाल्ने, त्यहाँपछि फेरि त्यही हो। अब त्यहाँ चाहिँ ठाउँ चाहिँ बवालै हो, तर पानीले चाहिँ झ्याउ गरिदियो। कसरी हेर्छ र यो मान्छे, लास्ट तरिकाले हेरिदिइरहेको थियो मलाई। त्यही भएर अब चाहिँ भ्लग चाहिँ कतिको भएछ, लामो सामो के भएछ थाहा छैन मलाई। अनि यति नै हो आजलाई भ्लग चाहिँ। अब यति नै भन्दै बिदा हौँ है, बाई बाई गर्दै भन्छ, बाई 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 है त।